अब हामी मन्त्र वाचन गर्नेछौँ। मैले भन्छु अनि हजुरहरूले साथ दिनुहुनेछ। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामय सुगन्धिं पुष्टिवर्धिनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। बिस्तारै दुवै हातलाई निधारको यस्तो माथि लैजानुहोस्। दुवै हातलाई आँखा अगाडिको भागबाट तातो तातो रगड गर्दै हत्केलाले आँखा छोप्यौँ, बन्द गरौँ। बिस्तारै आँखा खोलिदेऊ। यहाँहरू अब लामो श्वास भर्दै छोड्दै गरौँ। थोरै बताउने छु, यहाँहरू श्वाससँग रमाउनु हुनेछ। श्वास छ र हामी छौँ, श्वास आइरहेको छ, श्वास गइरहेको छ। यो ओ उ र मलाई यहाँहरूले सासलाई भर्न नछोड्नुहोला, गति दिन नछोड्नुहोला, सास भर्दै छोड्दै गर्नुहुनेछ। हजारौँ बिउ दाना चाहिँ एउटा बिउबाट जुन उम्रँदाखेरि धेरै खरबुजा हुन्छ र त्यो खरबुजा धेरै पुष्ट हुन्छ। हजारौँ सयौँ खरबुजाको भित्र फेरि अरू खरबुजा उत्पन्न भइसकेपछि त्यो लहरा सुकेर जान्छ। हाम्रो जीवनमा पनि त्यो अमृत रस भरिए जस्तै हामीलाई सबै कुराले प्राप्त छ भन्ने त्यस्तो शक्ति हामीलाई प्राप्त होस् भन्ने कुरा महामृत्युञ्जय मन्त्र। यो मृत्युञ्जय मन्त्रको ठुलो अर्थ रहेको छ। जुन दिन मैले सुनेको थिएँ त्यस्ता कुराहरू यसले तपाईँले जप्नुभयो भने तपाईँलाई कालबाट पनि जोगाउँछ है। हामीलाई काल कतै कुरा चाहिँ थाहा हुँदैन कति बेला कसरी आउँछ, तर यो मन्त्र जप गरियो भने तपाईँको कालको दुर्घटनाबाट हामी बच्छौँ। त्यसलाई बार बार महामृत्युञ्जय मन्त्र जप गर्नु। हाम्रो रिस, राग र त्यो अनुरागहरू जुन नेगेटिभ कुराहरू छ त्यसबाट हामी चाहिँ सत्यको बाटोतिर उज्यालोतिर लाग्न सकौँ भन्ने यसको भाव रहेको छ। अब यो अर्को मङ्गल कामना मन्त्र हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्। यति भनिसकेपछि यो मन्त्र वाचन सकिएको छ। आँखा बन्द गरौँ। अब हामी बिस्तारै हाम्रो सकाम कर्ममा प्रवेश गर्दैछौँ। ढाड गर्दन सिधा गरौँ, मनलाई खुसी राखौँ। अब हाम्रो मन त चरो जस्तो छ, मन बाहिर भाग्न खोज्छ, विभिन्न कामहरूका प्लानहरू होलान्, हामी त यहाँ एउटा अप्ठ्यारोमा परियो एकछिन भन्ने लाग्न सक्छ। यहाँहरूले अब हाम्रो मन नभागोस् भन्नका लागि हातको मुद्रा लिन्छौँ। एकपटक हातलाई खोलिदिनु होला, आँखा पनि खोलिदिनुहोस्, मलाई हेरिदिनु होला।
शरीरको लोअर पार्टबाट अप्पर पार्ट भनिन्छ। तलको भाग तपाईँ हामीलाई पिसाबको समस्या छ, किडनीको समस्या छ, पिसाब पोल्छ भने हजुरहरूले यो कान्छी औँलालाई बुढी औँलासँग गोलो गरिराख्नुहुन्छ घुँडामाथि यसरी। अब जसलाई मोटोपन घटाउनु छ, मोटोपनको विकास गराएको चाहिँ जुन शरीरले बोकेको छ, यो त हाम्रो शरीर सुन्दर फुल हो, यसलाई सजाउन हामीले साथमा गमला बोकेर हिँडेका छौँ। हेर्नुहोस्, यो गमलालाई मिलाउनको लागि हामीले के गर्छौँ त, यो पृथ्वी मुद्रा, यो पृथ्वी मुद्रा है, यो मुद्रामा लिनुहोला। अब जसको दीर्घ रोग छ, नाक कान घाँटी रुगाको समस्या छ, यहाँहरूले यसलाई चोरी औँला यसरी के अरे यो बिचको साइली माझी औँला गोलो गरिराख्नु होला। यसलाई भन्छ आकाश तत्त्व। हेर्नुहोस्, आकाश तत्त्व भनेको यो खुला हाम्रो आवाज बोलेका छौँ, कहाँबाट आवाज आएको छ, जुन ल्यारेङ्स फ्यारेङ्स स्वरयन्त्र र कण्ठ भनिन्छ, त्यो शरीर विज्ञानको हिसाबले हाम्रो प्रभाव पर्ने अङ्ग भनेको यो माझी औँला। यसरी गोलो गरिराखौँ। जसलाई घाँटी खसखस भइरहेको छ, थाइरोइडको समस्या छ, म थाइरोइडको बारेमा नि के अहिले आसनहरू गराउँदै जान्छु। आज धेरै राम्रो लाग्दछ, बादलले हेर्नुहोस् कति राम्रो चाहिँ छाया दिइरहेको छ, प्रकृतिले पनि हामीलाई कति माया गरेर। ल हेर्नुहोस्, अब यो चोरी औँला र बुढी औँला, यो भनेको मनलाई एकाग्रता कन्सन्ट्रेसनको लागि राखिन्छ। जेनेरेटर, अपरेटर र डिस्ट्रोएटर, यसको अर्थ के हो भने हाम्रो जेनेरेटर दुर्गा कालीको रूपमा अनुभव गर्नु पर्यो, हाम्रो शरीरमा फिलिङ्स गर्नु पर्यो भने ब्रह्मा सृष्टि पहिला हामीले यो प्रकृतिलाई आह्वान गर्दाखेरि शरीरको तल्लो भागतिर ध्यान दिनुपर्छ ओमको जप गर्दाखेरि। अनि लक्ष्मी हाम्रो विष्णु भगवानको प्रतीक मानिन्छ, जसलाई हामीले लक्ष्मी पनि भन्छौँ। आर्थिक धनधान्य र जीवन स्वस्थताको लागि हाम्रो यो बिचको भागमा ध्यान दिने ऊ भन्दाखेरि, जसलाई ऊको अर्थ के हुन्छ भने परमात्मा, जो हामी आफूभन्दा बाहिर रहेको चेतन तत्त्व। तपाईँ हामी जो छौँ, अरूले खाएको देख्दा हामीलाई खान मन लाग्छ, अरूले बोलेको देख्दा हामीलाई बोल्न मन लाग्छ, अरूले गाएको देख्दा हामीलाई गाउन गुनगुनाउँछौँ। कहिलेकाहीँ रेडियो बजिरहेको छ, हामी पनि गुनगुनाइरहेको छौँ, रेडियोले गीत मधुर गीत बजाइदिएर हामीलाई पनि गाउन मन लाग्छ। यस्तो अवस्था भनेको के हो त, त्यसलाई चेतन बोध जुन बाहिरबाट हुन्छ त्यसलाई परमात्मा, र हामी भित्रै रहेको तँलाई भोक लागेको छ, तँलाई निन्द्रा लागेको छ, तँलाई थकाइ लागेको छ, तेरो मन आज प्रसन्न छ भनेर जुन आत्मबोध गराउँछ त्यसलाई भनिन्छ आत्मा, त्यसलाई भनिन्छ म। यसरी हामीले प्रकृति, परमात्मा र आत्माको संयोजन गरेर एउटा अक्षर ओमको उच्चारण गऱ्यौँ। यसको रियालिटी भनेको शरीर विज्ञानसँग छ। लोअर पार्ट, मिडिल पार्ट र अप्पर पार्टमा हामीले ध्यान दिने, कन्सन्ट्रेसन गर्ने। यसको जप गर्दा छिटोभन्दा छिटो यसको ओम च्यान्टिङ गरियो भने तुरन्त हामीलाई यस्तो चेन्ज हुन्छ। रियल लाइफमा मैले धेरै अनुभव गरेको छु। तपाईँलाई कहिलेकाहीँ समस्याहरू आयो भने लामो तरिकाले, रिदमिक तरिकाले ओ यसरी भाइब्रेट गर्नुभयो भने तुरन्त आफूलाई सेल्फ हिलिङ हुन्छ। यसले यसको लागि सेल्फ हिलिङ, आफूले आफूलाई उपचार गर्ने ओमको त्यति ठुलो पावर छ। यसको बारेमा मैले बताएँ। यहाँहरूले सासतिर ध्यान दिनुहोला, श्वास भर्दै छोड्दै गरौँ। अब गायत्री मन्त्र, ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं, जुन विश्वव्यापी उज्यालो बनाउने वाला हुनुहुन्छ, जो ज्योतिर्मय हुनुहुन्छ, तेजमय हुनुहुन्छ, तिनै भगवानको हामी ध्यान गरौँ। त्यस्तो शक्ति हामीलाई प्रदान गर्नुहोस् भनेर हामीलाई गायत्री मन्त्रको भाव रहेको छ। अनि अर्को मन्त्र रह्यो महामृत्युञ्जय मन्त्र। महामृत्युञ्जय मन्त्रले हामीलाई के भनेको छ भने ओम त्रयम्बकम यजामहे, सत्व रज र तम यी तीन गुणहरूले यो भरिएको तीन दलीय फुल जस्तो हाम्रो शरीर हो। यहाँ हामीसँग तामसिक भोजन पनि हुन्छ।
विश्व गुरु देश हो। विश्वमा पहिलो शास्त्र वेद वेदव्यासले लेख्नुभयो, त्यसका गुरुका सन्तान हौँ हामी। अब सुरु गर्छौँ। पहिला ढाड गर्दन सिधा गरौँ। बसाइलाई यो छ, सक्नुहुन्छ आरामसँग है। यो गोडालाई अर्ध पद्मासन भनिन्छ। गोडा यस्तो राख्नु होला र जसले गरिराख्नु भएको छ उहाँहरूलाई भन्नु परेन। यसलाई यो सिटिङ, यसलाई अर्ध पद्मासन, जसको सजिलो तरिकाले यो बसौँ। शारीरिक रूपमा आध्यात्मिक रूपमा जो मानिस सफल छ त्यो मान्छेलाई स्वस्थ मानिस भनिन्छ। आज हामीले गर्छौँ पानी खाइसकेपछि गर्ने पहिलो काम बिहानमा। सबैजनाले पानी खाएको कल्पना गर्नुहोस्। अब पानी पिइसक्नुभयो र बिस्तारै दुवै हातलाई माथि लैजानुहोस्। यसलाई भनिन्छ वृक्ष आसन। दुईटै हातलाई पुरा तन्काउनुहोस्, बिस्तारै यस्तो कुर्कुच्चा उठाउनुहोस्, कुर्कुच्चा उठाउनुहोस्, हातलाई माथि बिस्तारै छोड्नुहोस्, बिस्तारै उठाउनुहोस् माथि, फेरि उठाउँदै छोड्दै गरौँ। बस फेरि अहिलेको जस्तै गरौँ, श्वास भर्दै श्वास छोड्दै। अब पन्जा उठाउनुहोस्, यसरी सकिन्छ कि सकिन्न होला, एउटा एउटा गोडाको उठाउनुहोस्, गाह्रो हुन्छ यस्तो गरेर, अनि यसरी गरेर फेरि अगाडि उठाउनुहोस्। त्यो 3 पटक गरौँ। यो दोस्रो अभ्यास। अब हामीले तेस्रो गर्छौँ। गोडा खोलिदिनुहोस् अलिकति, हातलाई नखोल्नुहोस्, हातलाई नखोलौँ। अब गर्छौँ तिर्यक ताडासन। बिस्तारै दायाँ बायाँ लैजानुहोस्, दायाँ बायाँ लैजानुहोस्, बिस्तारै दाहिनेतिर जानुहोस्। फर्स्टमा दाहिने यता जानुहोस् अनि यता जानुहोस्, बिस्तारै गर्नुहोस्। एक श्वास बराबर रोकौँ है। सबैजना एउटै साइडमा राइट ह्यान्ड साइड जानुहोस् त। सबैजना झुकौँ यसरी, पुरा झुकिराखौँ, एकछिन रोकिराख्नुहोस्। एउटा आसनमा 30 सेकेन्ड है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। सिधा आउनुहोस् माथि, फेरि अर्कोतिर जाउँ त्यसरी नै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। धेरै राम्रो। यसलाई हामीले कम्तीमा 5 पटक गर्नु पर्यो। तपाईँहरूले यो गरेर फाइदा लिनु छ भने 30 सेकेन्ड जति होल्ड गर्नुपर्छ एउटा आसनमा है। अब हातलाई अगाडि ल्याउनुहोस्, यसरी लग गर्नुहोस्, यसरी यसरी लग गर्नुहोस्। अब पछाडि यसरी श्वास भर्दै पछाडि जाउँ। यो चौथो नम्बर है, सम्झनु होला नम्बर वाइज। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अगाडि आउनुहोस्, अर्कोतिर जाउँ फेरि त्यसरी नै। हजुर, देब्रे साइड। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। बिस्तारै अगाडि आउनुहोस्। धेरैजनाको हात मिलेन है, हजुरहरूले एकपटक करेक्सन गर्नु पर्ला। 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। बिस्तारै आउनुहोस्। मैले एक राउन्ड। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अगाडि आउनुहोस्। पालै पालो अर्कोतिर जाउँ फेरि देब्रेतिर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। विश्राम। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। विश्राम। यसको फाइदा अनुहारलाई राम्रो बनाउने, कब्जियतलाई घटाउने र बाबु नानीहरूको हाइट बढाउने।
होचा मान्छेले ध्यान दिनुहोस् है।
ल 4 5। अर्को साइडबाट 1 2 3 4 5। अब यो घुँडा समाउनु होला यसरी। कति नम्बरमा पुग्यो? 8औं नम्बर। 1 2 3 4 5। अर्कोतिरबाट 1 2 3 4 5।
धेरैको बिग्रिएको छ है, धेरैको बिग्रिएको छ।
ल।
अब 9 नम्बर, जसको घुँडा दुखेको छ धेरै नगर्नु होला है। घुँडा 1 2 3 4। अब गोडा यस्तो गरौँ तल माथि, 1 2 3 4। 10औं नम्बर सकियो। अब 11औं नम्बर, पन्जाले हिँडौँ यसरी आफ्नो म्याटमा भित्र, बस पन्जाले मात्रै तन्काउनु होला। यो घुँडा दुख्नेको लागि रामबाण, जसको घुँडा दुख्छ
पछाडितिर औँलाले मात्रै।
कुर्कुच्चा पुरा सिधा गर्नुहोस् है, पुरा गरिदियो।
ए बिबी सर तपाईँ हिँड मिलेन। पाइपले झेकेर हो।
अब कुर्कुच्चाले हिँडौँ यसरी। ल, यो बिहानमा उठ्ने बित्तिकै गर्ने काम भयो।
जानकी म्याडम नाच्दै यस्तो भयो।
सबैको कम्मरमा हात, 1 2 1 2। घुँडा दुख्छ भने नउफ्रनु होला। सास पुरा फेर्नुहोस् नाकबाट। चौथो नम्बर, 1 2, आधा बसौँ है, 3 4 5, सबै एकैचोटि बसौँ त यसरी यसरी बसिराख्ने एकछिन।
ल ल च्याप है, बसिराख्दिनँ नि, एकछिन रोकिदिनु, रोकिराख्नु हो।
हो हो, एकदम राम्रो छ।
ए मनिष टाढा नउठ्नु।
अब हजुरहरूको तिघ्रामा आगो बाल्छु, जसको तिघ्रामा आगो पहिला बल्छ उहाँहरू पहिला उठ्नुहुन्छ है त। शरीर पुरै बसौँ है, शरीर मन्दिर जस्तो ठिक। तिघ्रामा आगो बल्यो भने उठ्नुहुन्छ है, को उठ्नुहुन्छ पहिला?
बोल्न लाग्यो।
ल है, उठ्यो, बलिसक्यो। ल हातलाई सिधा। अब यही पोजिसनमा हामी यसरी जान्छौँ। धेरैजनाको हात जान्छ, हात नलैजानु होला, मैले बुझिने गरी भनेको छु। हात सिधा गर्नुहोस् यस्तो। अब तपाईँको म्याटमा अलिकति दायाँ बायाँ हुनुपर्छ होला, यसरी।
एक्सन मिलाउनुहोस् है, खुट्टा देखेर फाट्नु।
अब यसरी गएर बस्ने, 1 2।
यस्तो गरौँ, कसरी यसै गर्नु पऱ्यो।
ए हो, आफ्नो म्याटको लाम्चो गरेर बस्नुहोस् त, म्याटमा लाम्चो गरी बस्नु सिधा, हातलाई यस्तो सिधा, हातलाई सिधा, 1 2, दायाँ बायाँ, 1 2, हात नलैजाने, शरीर मात्रै, 1 2
म्याट भयो, हातलाई सिधा है, दुई, यो अलि भुँडो रहेछ त्यो।
1। अब यता हेर्नुहोस् है, यसरी बसिराखौँ एकछिन। यसले यो हाम्रो हिपमा इनर्जी डिपोजिट हुन्छ, हेर्नुहोस् है। पहिला खाएको कुरो पेटमा लाग्छ अनि यो हिपमा गएर बस्छ।
तर्काउनु
हिपलाई तन्काउनको लागि यो गर्ने यसरी, पहिला नाभिको वरिपरि अनि हिप, यो हिपलाई घटाउनको लागि हामीले यो अभ्यास गर्छौँ।
चिप्लिनु जस्तो क्या पनि। ल पछाडि खुट्टा तेर्सो भएर यो कतिपल्ट गर्ने गुरु, यो सके यति गर्ने।
चेन्ज। यो सबै आइटमलाई 5 पटक गरियो भने राम्रो हुन्छ, समय अभाव हुन्छ। अब बिचमा आउनुहोस्, बिचमा आइदिउँ, फेरि जाउँ।
ल
हिप घटाउनलाई त्यही अघिको, बढाउनलाई खानु पर्यो। ल हातलाई सिधा लिएर आउनुहोस् यस्तो अगाडि, यसको नाम हो पन्छी आसन। अब यो हामीले जति छाती बलियो हो त्यति निरोगी हुन्छ है। पन्छी आसन चरो जस्तै यसरी
कोही कतै कोही कता।
सबै यता फर्काउँदो, अब सिधै फर्किनुहुन्छ है। ल
यहाँ यो तेर्सो भएन के?
ल, सास छोड्दै अगाडि झुक्नुहोस्, एकछिन झुकिराखौँ। श्वास भर्दै पछाडि यत्तिकै गरिराखौँ एकछिन। श्वास छोड्दै तल, श्वास भर्दै पछाडि। प्रेसर लो छ भने धेरै पछाडि नजानु होला है। फेरि अर्कोतिर जाउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। बिस्तारै माथि। अब पहिला सुरुमा तन्काउँछौँ अनि पछि छिटो छिटो नि गर्छौँ यसरी। 1 2, घुँडा सिधा, 3 4 5 6 7 8 9 10। चेन्ज। अब हातलाई यस्तै लिएर आउँ। यो 9 नम्बर यसरी जानुहोस्। जसको ढाड दुख्छ यति गर्ने है। 1 2, ढाड दुख्नेले यति गर्नु होला है। अब जसको ढाड दुख्दैन भने हत्केला पैताला जस्तै भुइँमा राखिदिने यसरी यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। पुरा।
नदुख्नेलाई।
ढाड नदुख्नेले यसरी गर्ने, ढाड दुख्नेले अघि पहिला गराएको गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
सजिलो, त्यो त सजिलो भयो नि, यता ल्याउन।
विश्राम। ल
3।
सबैको एकैसाथ माथि गरौँ त, सबैको हात माथि हो यसरी।
ल माथि, सब माथि, सब माथि हो।
अब श्वास भरिसकेपछि बिस्तारै तल आउनु, बिस्तारै। 1 2 3 4 5 6 7 8, रोकिराखौँ है एकछिन। पेटलाई भित्र तान्नु होला।
घुँडा खुम्च्याउनु मिल्दैन है,
घुँडा खुम्चाउनु मिल्दैन। गोडाको नाडी समाउनुहोस् त, गोडाको नाडी,
त्यो चिनी माया म्याडमले घुँडा खुम्च्याउनु भयो।
गोडाको नाडी समाएर ढोक गरौँ घुँडालाई।
अलिक कुहिलो रहेछ क्या, भयो कुहिलो रहेछ नि त।
ल विश्राम। चेन्ज।
सधैँ गर्नुपर्छ क्या त, बुढीले गर्दा पेटले हो।
ल है, यहाँ मलाई अलि उफ्रन खतरा छ। अब तपाईँहरू हात यस्तो सिधा गरौँ। 1 2 3 4। अब के हुन्छ भने माथि जाँदा यो हत्केला माथि जान्छ, तल आउने बेलामा यसरी तल आउँछ है यो पोजिसनमा। अब यहाँ जानुहोस्, पहिला यसरी जाउँ, सिधा बसौँ।
ल
1, गोडा पनि खोल्ने, 2 अझै माथि,
एक, अझै
3 4।
3 4
यो पोजिसनमा अब जति सकिन्छ फटाफट गर्छौँ है। 1 2 3 4, 1 2 3 4।
3 4 1 2 3।
अब फटाफट 1 2, औ मजाले गरौँ। 1 2 1 2, हो मजाले गरौँ गरौँ, नछोडौँ, कसैले नछोडौँ है, नछोडौँ, छोड्ने होइन। चेन्ज। हातलाई सिधा लिएर आउनुहोस् यसरी।
सर्दै सर्दै गयो
अब कम्मर ट्विस्ट गर्ने है यसरी। 1 2, लेफ्ट राइट पुरा।
दाहिनेतिर सिधै
पहिला हात मात्रै है, अब जम्पिङ गर्छौँ हामी यसरी।
ड्यान्स अहिले
1 2 1 2। नाच न नानी नाच न, पैसा दिउँला पाँच न, पारुले कम्मर भाँच्न। ल गरौँ। वाह, ल ओम। लामो सास भरौँ यसरी।
धान्न गाह्रो रहेछ यो त एक्सिडेन्ट होला।
ल ल बिस्तारै गर्नु होला।
श्रीरामजी तपाईँ सक्नु
अब यो गोडा हेर्नुहोस् है,
सकियो।
यो अर्को गोडा अर्को हात,
ए हात नि फेरौँ, गोडो नि फेरौँ है।
यो ल ल।
चिनी म्याडमको कति नि भयो।
जो जसले सक्नु भएन धन्यवाद, सकेकालाई पनि धन्यवाद। ल अब यो अगाडि गऱ्यो भने पछाडि पनि गरौँ यसरी समाउने गोडा, नटराज आसन।
लड्नु होला, लड्नु होला। कडेल
चेन्ज, अर्को गोडा अर्को साइड।
ल ठिक छ।
गरिरहेको भएर हो नि हामीले बच्चामा।
ए दुईको एउटा थियो, छुट्यो छुट्यो गर्नु। त्यो त भाले जुदाइ गरियो।
अब एउटा छ वृक्ष आसन, एकपाद वृक्ष आसन। गोडालाई यस्तो जाङमा ल्याउने अनि नमस्कार गर्ने,
लडिए लाग्दो रहेछ नमस्कार।
माथि लैजाऊ बल्ल। सरले पहिले माथि लानुभयो, ठिक गर्नुभयो।
लड्न लाग्यो बद्रिका म्याडमको भएन, बद्रिका म्याडम छोडिहाल्नु।
हो त नि, माथि माथि ठिक छ।
चिरान्जी खोइ गरेको
घुँडामा राखे हुन्छ। अब यस्तो लिएर आउँछ यहाँनिर
गाह्रो गाह्रो छ
चेन्ज, एउटा गोडाले गरेपछि अर्को गोडाले पनि गर्ने।
फेरि यसो है।
हजुर, यो यसरी लिएर आऊ, यसरी लैजाउँ, माथि जोडिराखौँ।
ल के भएको धाइन्छ कि झलिएला जस्तो भयो।
अब यो अब अडिन सक्ने भएपछि यस्तो लिएर आउने।
ल हो गाह्रो।
ल, यसको नाम हो ध्रुव आसन। बालक ध्रुवले सौतानी आमाले निकालेपछि यो आसन गरेर सिद्धि प्राप्त गरेका थिए।
यहाँ खुट्टी नपर्छ यसरी। धाइन्न नसकिँदा एकछिन त हुन्छ।
ल विश्राम। प्रार्थना गरौँ। हे सूर्य भगवान, तपाईँको जस्तो तेज, वायुको जस्तो वेग, धरतीको जस्तो धैर्यता, पानीको जस्तो तरलता, हिमालको जस्तो शीतलता मेरो शरीरमा आवश्यक परेको बेला सधैँ शक्ति सञ्चित भइरहोस्। ओम मित्राय नमः। अब दोस्रो नम्बर है, माथि। ओम रवये नमः। ओम रवये नमः। ओम सूर्याय नमः। ओम भानवे नमः। सबैले एकै साथ है। ओ दाहिने गोडा अगाडि, दाहिने गोडा अगाडि है।
दाहिनेबाट अगाडि है, सबको बिग्रेछ है।
हजुर, पहिला दाहिने गोडा अगाडि।
दाहिनेबाट है, दाहिने भन्नु होला है। हात पनि टेक्ने हो र।
ओम खगाय नमः। अब यो सबैले आफ्नो नाभिलाई हेर्नुहोस् त, होल्ड गरेर सबले नाभिलाई हेरौँ है। घुँडा सिधा, पैताला पुरै टेक्नु होला।
अब भुँडी उनले क्यारे नाइटो देख्छ
ओम खगाय नमः। अब पहिला दुईटा घुँडा टेकौँ हजुर, अनि दुईटा यो दुईटा हातको बिचमा छाती लगेर राख्ने।
ल। हो ठ्याक्कै
ओम पुष्णवे नमः। ओम हिरण्यगर्भाय नमः।
तिउडा छोएर
ओम मरिचाय नमः। ओम आदित्याय नमः। ओम सवित्राय नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः।
भास्कराय नमः।
प्रणामासन, हस्त उद्दितासन, हस्तपादासन, दायाँ अश्व सञ्चालनासन, पर्वतासन, अष्टाङ्ग नमनासन। यति हेर्नुहोस् है, यो दुईटा गोडाको चार भाग, माथिको चार भाग गरेर आठवटा अङ्गले जमिनमा छोइरहेको छ है। शरीर हाम्रो हाम्रो भन्छौँ।
सब सुतिरहेको
भुजङ्ग आसन अगाडि उठाउनुहोस् है पुरा यस्तो सुतेर। अब भुइँमा सुतेर पुरा अगाडि, यो ढाडको लागि रामबाण, जसको ढाड दुखिरहेको छ नि यहाँहरूले यो आसन गर्नु होला है। फेरि पर्वतासन, अघि पाँचको जस्तै पर्वतासन,
पर्वतासन,
बायाँ अश्व सञ्चालन आसन, अब हस्तपादासन
हस्तपादासन,
10औं नम्बर। अब जाउँ हस्त उद्धितासन, प्रणामासन।
प्रणामासन।
9 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 9 12। सबैले गर्नुभयो है, ठिक छ नि। 5 6 भित्र राखौँ, भुइँमा टेकौँ, हत्केला भित्र, गोडा बाहिर।
यसरी यसरी
अब यसलाई हामीले के गर्छौँ भने हजुरहरू सबैले एकैसाथ गऱ्यो भने साह्रै राम्रो हुन्छ।
ल
छातीले भुइँ छुन जान्छ, गोडा पछाडि जान्छ। यसरी 1 2 3, यसरी गरे है।
ल जम्मै सुते 2 3
सबैले कति राम्रो गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, सब एडभान्स।
हो ल
ल 1 2 3, 1 2 1 2 1 2।
2 1 2। ए मणि सर उठ्नु।
यसलाई डिप रिल्याक्सेसन भन्छ, श्वास भर्दै छोड्दै।
एउटा खुट्टो माथि हो क्या मणि सर, आसन यस्तो खुट्टो जाँदैन।
ल अब हाम्रो शरीर एनाटोमी, एना भनेको शरीर, टोमी भनेको चिरफार गर्ने।
ल
शरीरलाई कसरी योगमा महत्त्व छ, हाम्रो जीवनमा योगको किन महत्त्व छ भन्ने कुरा म थोरै चर्चा गर्नेछु। अहिले जुन प्राणायाम गर्दैछौँ, श्वास भर्दै छोड्दै गरौँ। हरेक मानिसको शरीरमा उमेर र साइज अनुसार मुटु आफ्नो मुट्ठी बराबरको हुन्छ। यो दायाँ दुधको मुन्टाभन्दा भित्र 2 अङ्गुल तल फोक्सोको बीच भागमा रहेको हुन्छ। भित्र एउटा डिस्चार्ज भल्भ हुन्छ, एउटा सक्सन भल्भ हुन्छ। भनेको एउटा पठाउने हुन्छ, एउटा भित्र ल्याउने हुन्छ। त्यो मुटुमा कसरी काम भइरहेको छ भन्दा जुन हामीले यो फोक्सो फुलाउँछौँ नि, जस्तै हड्डीहरूको लागि हामीलाई खनिज चाहिन्छ, भिटामिनहरू, न्युट्रिसनहरू जुन हामीलाई चाहिने भनेको पाचन प्रणालीको लागि, आन्द्राहरूको लागि। र यो जुन शरीर विज्ञानको अनुसार हामीले के गर्छ, कार्बोहाइड्रेटयुक्त फाइबरयुक्त खानेकुरा खान्छौँ नि, अनि क्षारीय र अम्लीय खानेकुरा भन्छ। यसमा के हुन्छ भने 80% हाम्रो क्षारीय खानेकुरा, 20% हाम्रो चाहिँ अम्लीय खानेकुरा। यदि अम्लीय खानेकुरा पुगेन भने हामीलाई गिर्खा डल्लाहरू लाग्छ। त्यसो भएर अमिलो चिजले शरीरलाई सफा गर्नको लागि पहेँलो जातका फलफुलहरू खानुपर्छ भन्ने कारण त्यो हो। अब फाइबरयुक्त खानेकुरा खाने किन भनेको भने पेटको भित्ताहरूलाई सफा गर्नको लागि। श्वास भर्दै जाउँ, श्वास छोड्दै जाउँ, अनि त्यो शरीरमा जुन जहाँ जहाँ न्युट्रिसन पुगेको छैन त्यो रगतले लिएर जान्छ। जस्तै मानौँ कि आयुर्वेदिक औषधि खाँदाखेरि एक हप्ता लाग्छ भने सिटामोल खायो भने विदिन 3 मिनटभित्र हाम्रो शरीरमा दुख्न कम हुन्छ। किन भन्दा त्यो रगत हाम्रो शरीरमा 3 मिनटभित्र सबै ठाउँमा पुगेर फर्किसक्छ। त्यही रगतको कामले जहाँ जहाँ दुखेको ठाउँ थियो नि त्यो ठाउँमा सिटामोलको तत्त्व त्यहाँ पुर्याइदिन्छ र हामीलाई दुख्न कम हुन्छ। अब योगको उद्देश्य के हो भने जहाँ दुखेको छ त्यो ठाउँलाई चलाइदिने, त्यो दुखाउन बसेको चिजलाई नै हटाइदिने हो योगको उद्देश्य। जहाँ कमजोर छ त्यसलाई चलाइदिने, त्यो चलाइदिएपछि त्यहाँको बिस्तारै विकारलाई हटाइदिन्छ। जस्तै पाइपमा पानी हुन्छ नि, हामीले हाल्दाखेरि पानीको भित्र पाइपभित्र लेयर लाग्दै जान्छ, केही फोहोर बस्यो भने छिर्र पनि गरिहाल्छ। जब त्यसलाई पाइपलाई टकटकाइदिन्छ अनि पानी फोर्सले छ्याट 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 गर्दै आउँछ पानी। यस्तै जस्तो हाम्रो शरीरको रक्त नलीहरूलाई सफा गर्ने काम यो प्राणायामबाट भइरहेको हुन्छ। अब श्वास भर्दै छोड्दै गरौँ। त्यसो भएर शरीर जहाँ कमजोर छ त्यो ठाउँलाई चलाउने सकिन्छ, मालिस गर्ने सकिन्छ, योग गर्ने सकिन्छ, अरू कुनै अलि राम्रो खालको आसन र साधनाका अभ्यासहरू गर्ने। यो गर्नाले जहाँ कमजोर छ त्यो ठाउँलाई चलाइदिनु योगको उद्देश्य हो। रुवाखोकी लागेको छ, तपाईँलाई गाह्रो भएको छ भने यसलाई भनिन्छ शीतली कुम्भक। एउटा अभ्यास गराउँछु म। अहिले कोरोनाको बेला हामीले धेरै मान्छेलाई त्यस्तो उपचार गरायौँ। शीतली कुम्भक भनेको यस्तो हुन्छ, यता हेर्नुहोस् है, अहिले हाम्रो पसिना आएको बेला गर्ने कुरा। जिब्रोलाई यसरी खोलौँ, यहाँ डुँड बनाउने अगाडि निकालेर, अनि यसलाई यसरी यहाँ लक गर्ने, यसलाई कण्ठ गुफा जोड्ने भन्छ।
मिले नै गर्ने।
हजुर यसो गरौँ, पहिला जिब्रो यसो गर्ने, अनि श्वास भित्र भरेर यो लक गर्ने, यसरी रोकिराख्ने। एक श्वास कति रोक्न सकिन्छ? तपाईँलाई सास फेर्न गाह्रो भयो, खोकी लाग्यो भने यो अभ्यास गर्नु ल। खोकीको यो चाहिँ फर्स्ट एड हो, खोकीको लागि अति राम्रो उपचार। यसरी अनि दाहिने नाकलाई छुने, बन्द गरेर बायाँबाट फालिदिने, फेरि एकपटक।
अब यसका केही आसनका अभ्यासहरू छन्। कोरोना लाग्यो भने, रुवाखोकीले चाप्यो भने कसरी गर्ने, प्रेसर हाई भयो भने कसरी गर्ने, म यो आसनहरू गराउँदै जानेछु। अब एकछिन गरौँ कपालभातीको अभ्यास। श्वासलाई बाहिरै छोडौँ, पेटलाई भित्र खिच्ने। एक सेकेन्डमा एक पटक बाहिर श्वासलाई, कस्तो श्वासलाई भन्दा भित्रको खाली हावा भएको हावालाई फाल्ने। पहिला सिधा गर्छौँ, ढाड सिधा,
सब ढाड सिधा है, ढाड।
श्वासलाई पुरा बाहिरै रोकिदिनुहोस्। अब सुरु सुरुमा कपालभाती नगर्ने पनि कोही हुनुहुन्छ, पहिला गरिराखेको हुनुहोला। आज पहिलोचोटि योग गर्ने कतिजना हुन्छ, हात उठाइदिनुहोस् त।
यस्तो डाक्टर योगीको गरे एकचोटि
ल ल, धेरैजना, ताली बजाऊ एकपल्ट सबैले। अब कहिलेकाहीँ गरेकोले हात उठाउनुहोस् त, कहिलेकाहीँ।
कहिलेकाहीँ हो,
ल ताली बजाऊ। अब सधैँ गर्नेले हात उठाउ, कतिजना हुनुहुन्छ?
कोही छैन।
ल हुनुहुन्न रहेछ है।
को छ को?
लक्की फोर, चारजना चाहिँ भाग्यमानी हुनुहुन्छ, सबैजना भाग्यमानी। ल ताली बजाऊ, आजदेखि सधैँ गरिराख्ने है। ल अब मैले भन्दैछु यहाँहरूलाई, कपालभाती सिकारुहरूका लागि गर्दैछौँ है। अहिले हातलाई यसरी घुँडामा राख्नुहोस् होइन। अब श्वासलाई पुरा बाहिर छोडिदिनुहोस्। आज एकदम रमाइलो मैले तरिका गर्दैछु, सजिलो तरिकाले बुझ्ने तरिकाले।
सास फाल्ने
कुकुर जस्तै भोकौँ सबैले, हावा नलिकन भोक्ने यसरी। यो भित्र तान्नुहोस् है पेटलाई, पुरा पेटलाई भित्र तान्नुहोस्। स्टप। अब आवाज ननिकालिकन श्वासले मात्रै भुक्छ, फेरि भुकौँ। मजाले पेटलाई ठेल्नु, नाभिमा धड्का, नाभि दुख्नुपर्छ है। अनि यहाँ बोसो कसरी बस्छ हेर्नुहोस् त, पुरा हल्लाइदिन्छौँ हामीले यसलाई। शरीर नचलाउने, पेटलाई मात्रै।
दुखिन्छ त।
अन्त यता हेर्नुहोस् यता। अब सबैजनाले त्यही हावालाई मुखबाट फाल्छौँ। पहिला हावाले भुकौँ, how how गरेर भुकौँ, अनि त्यो भुक्दा भुक्दै बन्द गरेर त्यो नाकबाट फालौँ हावा यसरी। मिल्छ भने अनुहार नबिगार्नु होला, मेरो नि बिग्रन्छ। ठेल्नुहोस् मजाले, नाकमा जलन हुन्छ, यहाँ पोल्छ है, पेटमा दुख्छ, कम्मरको पछाडिको भाग दुख्छ, पत्थरी भए जान्छ, गर्भवतीले गर्न हुँदैन है। फेरि गर्दै जाउँ,
क्यान्सरको मुटुकी है,
हो गर्दै जाउँ, मजाले गरौँ। कपालभाती जीवनसाथी, हजुरले यो गर्दै जानुहोस्। म खानेपानका कुराहरू केही गर्दैछु। कपालभाती गर्दा खानपानको कुरा, कुन रोगमा लागेमा कसरी खाने, के के खाने, खानेकुराको विधि कसरी गरिन्छ, हामीले यो कुरा भनौँ।
कहाँ देखिन्छ त
गर्दै जाउँ, कपालभाती नछोडौँ। अब म खानपानको चर्चा गर्छु है। पुरा सियान आउँछ यहाँ, ढिक्का ढिक्का आउँछ हेर्नुहोस्। यसरी नाक सफा गरौँ त एकपटक। यो नाकको डाँडी भागबाट भित्र तान्दै पुरा ठेलौँ ठेलौँ, मेहनत गरौँ। यसलाई हामीले 15 मिनट गर्छौँ है।
अलि भुँडी हुनलाई गाह्रो छ यो।
हो, अनि रोक्दै गर्नु होला करिब।
श्रीरामलाई कति गाह्रो होला, मलाई नै गाह्रो भयो भने कति माया गर्न आएको छ भुँडी ठुलो भएर।
सुनौ है, सुरुमा 60 पटक गर्नु होला, गाह्रो भयो भने गनेर 60 पटक, अनि 120 पटक, अनि त्यसपछि 180 पटक, अनि गयो 240 पटक, अनि ठिक्क 300 पटक।
ओहो, सकिन्छ 60 पटक।
5 मिनटमा हामी विश्राम गर्छौँ। रोकेर गर्नु होला। पहिला 60 पटक मात्रै गर्नुहोस् गनेर,